मैले हाम्रो यो नेपाली साङ्गीतिक क्षेत्रको पहिलो खुड्किलो टेक्न सफल भएको थिएँ। सो त्यही दिनलाई स्मरण गर्दै प्रोफेसनल्ली म गायिका मेलिना राई, एउटा साधारण राई फ्यामिलीमा जेठी छोरीको रूपमा हुर्केकी यहाँहरू सबैजनालाई हार्दिक नमन व्यक्त गर्दछु। And thank you so much यहाँहरू सबैजनालाई, स्पेसली हजुरहरू हाम्रो लागि भनेर आउनुभएको छ, यहाँ यति बेरसम्म पनि कुरेर बस्नुभएको छ, thank you so much. र 2065देखि अहिलेसम्मको यात्रामा सुरुवाती कालदेखि नै मेरो शिरमा जहिले पनि हाम्रो वरिष्ठ गीतकार तथा कवि भूपाल राई, हाम्रो वरिष्ठ सङ्गीतकार अङ्कल डाक्टर किराँत लगायत धेरैजना चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको आशीर्वाद त्यो बेलादेखि नै रहिआएको छ। उहाँहरूको माया, सपोर्ट, यो साथले गर्दा आज म यहाँसम्म आउन सफल भएको छु। यहाँसम्म आएको छु, अझै पनि धेरै सिक्न बाँकी छ, लर्निङ प्रोसेसमा नै छु म, धेरै गर्न बाँकी नै छ, साङ्गीतिक क्षेत्रमा अझै धेरै हिँड्न बाँकी छ, धेरै खुड्किलोहरू चढ्न बाँकी नै छ। सो यो यात्रा बिचमा मैले सम्झिनुपर्ने धेरै धेरै नामहरू छ, म यहाँ आज छोटकरीमा थोरै थोरै सुनाउने छु। सबैभन्दा पहिला चाहिँ म स्पेसली अहिले सम्झिन चाहन्छु मेरो बोजू। त्योभन्दा पनि पहिला म मेरो आफ्नो परिचय दिन चाहन्छु। म मेलिना राई, जन्म चाहिँ भएको थियो दार्जिलिङको कर्स्याङ भन्ने ठाउँमा। कर्स्याङको तल सिङ्गेल रहेको छ। सिङ्गेलदेखि हेर्दाखेरि पर पहिरोले जहिले पनि लान लान लागेको जस्तो सानो एउटा गाउँ देखिन्छ, बाँसघारी भन्ने। सो त्यो गाउँमा चाहिँ मेरो जन्म भएको थियो। र खोटाङको हलेसी भन्ने ठाउँ चाहिँ हाम्रो पुर्ख्यौली ठाउँ रहेको छ। मैले सुनेअनुसार, जानेअनुसार होमी ओछा चामलिङ, म चामलिङ होमी ओछा हो। सो होमी ओछा चामलिङको उद्गम थलो चाहिँ हलेसी खोटाङ भनेर भनिन्छ। सो मेरो पुर्ख्यौलीहरू चाहिँ त्यहाँ उत्पत्ति हुनुभएको थियो। पछि गएर मोरङको रमिते टाढीमा चाहिँ उहाँहरू सिफ्ट हुनुभए पछाडि मेरो ड्याडीको जन्म त्यहाँ भयो र उहाँकै ठाउँबाट मेरो पनि लिन चाहन्छु। सबैजना मेरो श्रेय जसलाई जान्छ उहाँहरूको नाम लिन चाहन्छु। सबैभन्दा पहिला युट्युबमा मेरो फर्स्ट सङ आएको थियो, छाडी जाने भई तिमी छाडी जाऊ मायालु, यो बोलको गीत आएको थियो त्यो बेला, जुन मेरो फर्स्ट युट्युब सङ थियो। कुनै पनि गीत थिएन त्यो बेला युट्युबमा। सो यो गीतलाई चाहिँ रच्नुभएको छ आदरणीय दाई प्रकाश दुमी राई र यसलाई मेरो प्यारो एकदमै क्युट लभली लभली सङ्गीतकार दादा हुनुहुन्छ विनोद खम्बु, यहाँ नै हुनुहुन्छ, उहाँ कता हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै श्रेय दिन चाहन्छु, thank you दिन चाहन्छु। त्यसै गरी मलाई जुन मुभीमा ब्रेक दिनुभयो नोभेम्बर रेनमा, पहिलोचोटि मैले एउटा मुभीमा ब्रेक पाएको थिएँ, आदरणीय दाई ताराप्रकाश लिम्बूलाई पनि एकदमै सम्झन चाहन्छु। यदि उहाँले मलाई हेरिरहनु भएको छ, यदि कतै लाइभ भइरहेको छ भने उहाँले मलाई हेरिरहनु भएको छ भने उहाँलाई धेरै धेरै thank you दिन चाहन्छु। र साथसाथै एकदमै धेरै टर्निङ पोइन्ट चाहिँ आएको थियो 2072, जुन बेला भूकम्प पनि गएको थियो, एकदमै दुःखद घटना भएको थियो हाम्रो नेपालमा। त्यही बेला मेरो कम्मरमाथि पटुकी पटुकीमाथि घैला भन्ने गीत चाहिँ एकदम व्यापक रूपमा सफल भएको थियो, सबैजनाले मन पराइदिनु भएको थियो। म सम्झन चाहन्छु आदरणीय दाई प्यारो दादा बसन्त सापकोटा, उहाँलाई बिर्सन चाहन्न। र अहिले करेन्टमा चाहिँ म बिर्सन चाहन्न हाम्रो आदरणीय दाई राजेन्द्र शिवाकोटी, उहाँको गीत कुटुमा कुटु सुपारी दाना अहिले 100 मिलियन भ्युज प्लस भएको छ। फर the first time नेपालको हिस्ट्रीमा यति धेरै भ्युज पाउन सफल र यति धेरै माया पाएको गीत रहेको छ कुटुमा कुटु सुपारी दाना। सो म राजेन्द्र शिवाकोटी दाईलाई पनि सम्झन्छु र साथसाथै सबैजनालाई मेरो हार्दिक हार्दिक आभार व्यक्त गर्दै मलाई सबैभन्दा पहिला साङ्गीतिक आकाशको पहिलो खुड्किलो टेकाउन सफल गीत आदरणीय दादा, आदरणीय अङ्कल भूपाल राई र हाम्रो डाक्टर किराँत अङ्कलको संयोजनमा बनेको थियो, त्यही गीत यहाँनिर प्रस्तुत गर्न चाहन्छु। सुनैको केस धोए सुनकोशीमा ट्र्याक प्ले गरिदिनु होला। Thank you. कहीँ कतै बोल्नलाई गल्ती भयो भने माफी चाहन्छु। सुनैको केश धोए